यहाँ जलवायु परिवर्तनले मान्छेलाई कता कता पुर्याएछ त होइन बाजे?
21वटा चाहिँ बोर्डिङ गाडेर बोर्डिङ ल्याएर चाहिँ हाम्रो त्यो खोलाको बान्हको पानी तानेर चाहिँ सबैले खेतमा जल पारे अरे।
दमक हाट बजारको भिडियो पनि आउनेछ र दमकको साथीहरू को को हुनुहुन्छ, झापा जिल्लाको साथीहरू, मोरङ जिल्लाको साथीहरू को को हुनुहुन्छ साथीहरू। र धेरैजना साथीहरूले भिडियो चाहिँ हेरिदिनु भएछ, सब्सक्राइब चाहिँ गरिदिनु भएन रहेछ। वस्तुलाई प्रायोरिटी छ त त्यो वस्तुहरूको बारेमा लेखिदिनु होला र हाट बजार कुन बार लाग्छ त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला। हेर्ने हो भने व्यापार व्यवसाय भनेको विकली हाट बजारमा बढी छ। र हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेवारो, शुभ बिहानी। र सधैँ चाहिँ म फेरि यो भ्लगमा आइसकेँ र आजको मौसम चाहिँ एकदमै शीतल छ। रातिदेखि नै पानी परेको परेकै परेको परेकै पुरै। हेर्नु साथीहरू, खेतमा पनि पुरै पानी भरिएको छ। यति साह्रो पानी परेको परेको ननस्टप 12-13 घन्टा भइसक्यो पानी परेको साथीहरू। र आज चाहिँ साथीहरू म दमकको बजार, हाट बजार, दमकको पशु हाट पशु बजार हेर्न जान खोजिरहेको थिएँ। दमकको बजारको भिडियो तपाईँहरूमा ल्याउन खोजिरहेको थिएँ र पानी परेको कारणले चाहिँ समयवश यो वेदरको कारणले चाहिँ म जान पाइनँ। र साथीहरू अब नेक्स्ट हप्ता चाहिँ दमक हाट बजारको भिडियो पनि आउनेछ र दमकको साथीहरू को को हुनुहुन्छ, झापा जिल्लाको साथीहरू, मोरङ जिल्लाको साथीहरू को को हुनुहुन्छ र कुन कुन ठाउँमा कस्तो कस्तो खालको हाट बजारहरू लाग्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। म गएर त्यहाँको बारेमा केही देखाउने प्रयास गर्नेछु सकेसम्म। र साथीहरू नेपालको माया, हाट बजारको माया, हाट बजारको लागि सम्झनुहुन्छ, मिस गर्नुहुन्छ भने सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला साथीहरू। र धेरैजना साथीहरूले भिडियो चाहिँ हेरिदिनु भएछ, सब्सक्राइब चाहिँ गरिदिनु भएन रहेछ। त्यसमा थोरै अलिकति दुःख लाग्दो रहेछ। त्यही भएर साथीहरू सब्सक्राइब गरिदिनु होला साथीहरू। म यस्तै यस्तै हाट बजारको नयाँ नयाँ भिडियोहरू लिएर तपाईँहरूमा आइरहनेछु। र साथीहरू मेरो बङ्गुर फार्म यस्तो रहेको छ, तपाईँहरूलाई मैले भन्दै आएको पनि छु। पहिले मेरो टर्मिनेटर भएको च्यानलमा चाहिँ मैले बङ्गुरको दाना दिएकोदेखि लिएर दाना, बङ्गुरको भ्याक्सिन, बङ्गुरको खोर सरसफाइको बारेमा देखाएको थिएँ। र अब यस नयाँ च्यानलमा पनि म त यो कुराहरूलाई देखाउँदै जानेछु बिस्तारै बिस्तारै टाइम मिल्नेसम्म। र मेरो फर्स्ट प्रायोरिटी भनेको चाहिँ हाट बजार, नेपालको हाट बजार, नेपालको किसानहरूले पाउने वस्तुको मूल्यहरूको बारेमा चाहिँ रहनेछ साथीहरू। यति कुरा तपाईँहरूले बुझिदिनु होला। र नेपालको माया र हाट बजारको माया लाग्छ भने, हाट बजारलाई मिस गर्नुहुन्छ भने विकली, मेन गरी चाहिँ विकली हाट बजारलाई मिस गर्नुहुन्छ भने सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला साथीहरू। र आज चाहिँ एकदमै पानी परेको परेको साथीहरू, अहिले पनि पानी परिरहेको छ सिमसिम सिमसिम। बिहान त एकदमै धेरै ठुलो परेको थियो, राति पनि धेरै ठुलो परेको थियो साथीहरू पानी। र अब के भन्ने, योभन्दा अगाडिको हाट बजारको भिडियोलाई धेरै माया गरिदिनु भयो साथीहरू र धेरैजनाले हेरिदिनु भएछ। र तपाईँहरूको ठाउँमा पनि यस्तै विकली हाट बजारहरू लाग्छ भने कमेन्ट बक्समा लेखिदिनु होला। तपाईँहरूको गाउँ सहरको हाट बजारमा फर्स्ट अफ अल के प्रायोरिटी छ त, त्यहाँको कुन वस्तुलाई प्रायोरिटी छ त, त्यो वस्तुहरूको बारेमा लेखिदिनु होला। र हाट बजार कुन बार लाग्छ त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला साथीहरू। र आज तपाईँहरूले देखिरहनु भएको छ पानी परेर एकदमै हिलाम्ने अवस्था छ। र मैले बङ्गुरलाई दानापानी दिइसकेको छु साथीहरू। मेरो बङ्गुरहरू सबै चारोहरू खाइसकेको छ। ल हेर्नुहोस् साथीहरू। र म पनि एउटा किसान भएको नाताले चाहिँ यस अब हाम्रो मेन सोर्स भनेको त विकली हाट बजारै हो। नेपालको अवस्थामा अहिले हेर्ने हो भने व्यापार व्यवसाय भनेको विकली हाट बजारमा बढी छ। र त्यही भएर जुन कुरा चाहिँ नेपालको सोर्स हो भने त्यो कुरालाई चाहिँ किन प्रोत्साहन गरेर नदेखाउने त भन्ने उद्देश्यका साथ चाहिँ म चाहिँ तपाईँहरूलाई हाट बजार, विकली हाट बजारको बारेमा देखाउँदै आइरहेको छु र तपाईँहरूलाई धेरै माया पनि गरिदिनु भएको छ। र अब फर्स्ट कुरो त मैले खसी बाख्राहरूको बारेमा देखाएँ। अब बिस्तारै बिस्तारै म हरेक जुन नेपालमा उत्पादन हुने वस्तुहरूको मूल्यको बारेमा चाहिँ तपाईँहरूलाई देखाउँदै जानेछु साथीहरू। र अब यति भन्दै आजको भिडियोहरू हेर्दै जानु होला।
र साथीहरू अब चाहिँ हामी बाजेको घरतिर जाउँ। बाजे के गर्दै हुनुहुन्छ, बाजेको गफको सुनौँ।
गोरुलाई मात्रै नभएर गाई पनि अब जस्तै गरेर मेरो त्यो बाछीले पनि लछार पचर पारे हामीलाई। उसले अगाडि अब पशु वस्तु र मान्छेको चाहिँ बल मिल्दैन, अनि लथार्ने भएर अनि अहिलेको चलन चाहिँ गाईलाई पनि नागी छेड्ने। अनि सबैले भन्नु थाल्यो, ए गाई त नागी छेडेको राम्रो हुन्छ त भन्नु थाल्यो अहिले चाहिँ फेरि भनेर यो पनि मैले गाईकै नागीको लागि डोरी बाटेको।
ए यसको पो कुरा रहेछ लास्टमा त। म त पानी परेको कुरा पो होला भनेको नि।
यसको कुरा भनेको त्यति परदेखि आइपुग्यो नि यहाँनिर होइन।
ए
अनि त्यसपछि अब नागी लगाइसकेपछि के हुन्छ भने फेरि एउटा गलमी डोरी भन्ने चाहिँ गालामा एउटा हुन्छ, अनि त्यहाँको त्यो नागी र त्यो दुइटा जोडेर अनि अब यता बान्ने पगा डोरी हुन्छ नि, त्यो पगा डोरीले त्यो दुइटा जोडेर बाँधेको हुन्छ।
अँ अँ
अनि उसको नाकलाई नै त्यति दुःख हुँदैन, ठिकै हुन्छ।
अँ
उसले धेरै बल गऱ्यो भने चाहिँ अब ऊ पनि सक्दैन, किनभने दुखेपछि नसकेको त हो, ऊ त सक्नेवाला आए। तर कारण के हो भने उसलाई पनि दुखेर सक्दैन र नाक छेडिसकेको छ। तर यो पनि फेरि त्यो चुच्छ भनेर बनाइराख्ने एउटा उ गरेको नि त, के अरे भनेदेखि जगर्ना।
ए
अनि त्यसो भइसकेपछि अब यो डोरी भनेको मैले गाईको नागी फेरि टुट्नु लाग्यो भने अनि यो फेर्नुलाई मैले यो गरेको हो। अब पहिला के भन्थ्यो भने मान्छेहरूले चाहिँ अब विज्ञहरूले होइन, अब मौसम विज्ञहरूले नै भन्थ्यो वर्षमा 2 इन्ची हिउँ घट्छ भन्थ्यो अरे। भन्दा भन्दै अब भन्दा भन्दै ताप बढेर गयो।
जलवायु परिवर्तन।
ताप बढेर गयो। ताप कसरी बढ्यो भने यहाँ हाम्रो यो ठाउँमा चाहिँ धेरै ताप भनेको 27 डिग्री हुन्थ्यो पहिला।
पहिले, अहिले त 38 पुग्छ त नि।
सुन्नु न, 27 डिग्री। अनि धेरै खडी पऱ्यो भने 32 डिग्री भनेको कहिले कहिले हुन्थ्यो यहाँनिर। अहिले भनेको अब 45 47सम्म यहाँ डिग्रीसम्म चाहिँ तापक्रम भएको कारणले अब हिजो अस्ति जुन तापक्रम भनेको कसरी चाहिँ गर्मी चाहिँ कसरी पैदा हुन्छ भने खरेटी परेपछि होइन, अब हिजो अस्ति नै भनौँ, यही गएर चाहिँ अब भनौँ 15-16 भन्दा अलिक अगाडिदेखि नै घाम लागेको, खडी पऱ्यो, त्यसको तापले गर्दा हिजो गएर चाहिँ अब यो औसतको पनि 8 गतेसम्म बसिसक्नु भएन,
गर्मीले।
बसिसक्नु भएन। अब राति सुत्दा नि पसिनै, खेल्न आउँदा पनि तात्तिने होइन।
अँ
अन्त त्यसो गर्दा अहिलेको गर्मीको कारणले त्यसो भयो होइन।
पर
अनि त्यहाँदेखि हिजो दिउँसोदेखि चाहिँ भने म सुतिरहेको थिएँ, गर्मी नै हुँदै थियो, तर बिहान पनि अलि शीतलै थियो, तर एकछिन घाम लाग्दा अलिक गर्मी भयो थियो।
बिहान गर्मी नै हुँदै थियो, शीतल थियो बिहान। अँ
म माथि सुतिरहेको थिएँ, आइगयो पानी, एक सर्को पानी आएर बलेसी चुह्यो। चुहेपछि अनि मैले भने पानी यत्तिकै मात्रै पानी आयो ठिकै हुन्छ, किनभने सागलाई पनि हुन्थ्यो, धानलाई पनि भयो भनेर भन्यो। साथै ठिकै भयो, रह्यो पनि, रहेर चाहिँ अब उग्रियो। उग्रिँदाखेरि नि अब त्यस्तो घाम चाहिँ लागेन, अब रात बेलुका भइगयो।
राति त अनि
अनि त्यहाँदेखि रातिदेखि भनेको पानी आज रातैभरि पानी आएको छ। अनिखेरि मैले गडङगुडुङ गऱ्यो। अब गडङगुडुङ त चडेङ हानेर फोहोर पनि मलाई तर्सायो, के के जाति पकपुक पार्यो, बिगार्यो होइन।
अँ
तर अब धेरै शीतल भयो। अब यसरी पानी परिरह्यो भने शीतलै हुन्छ यो ठाउँमा पनि। तर खरेटी पऱ्यो भने चाहिँ अब यो मरौ भन्नु नि हो। अब वार्षिक अझै यो तापक्रमहरू चाहिँ बढिरहेको छ। अब जस्तै गरेर चाहिँ यो पहाडमा चाहिँ ताकमारो हुने ठाउँमा अट्टे मार्चे हुने ठाउँमा चाहिँ अब यहाँको मुस्ली धान तराईमा हुने धान पनि हुन थाल्यो। सङ्खुवासभा जिल्लाको जन्म हो म। त्यहाँ हामी बस्दाखेरि पनि अब मछेट भनेको थिएन, मछेट कहिले मछेट दानी पाउँदैन थियो। अहिले गएर चाहिँ त्यहाँ मछेट पलाएर ड्याङ्गोले चाहिँ ड्याङ्गोको चाहिँ अब एकदम भयहरू बढिरहेको छ।
अहिले छापछाप्ती।
त्यसरी चाहिँ यो तापबाट अब त्यो कुरा त्यहाँ भयो।
त्यति चेन्ज भयो है।
जस्तै गरेर अघि मैले भन्यो हिमालमा हिउँ 2 वर्षमा घट्छ भन्दा भन्दै अहिले गएर चाहिँ हिमालमा त हिउँ त छैन, त्यो पहाडमा चाहिँ फुस र देख्नु थाल्यो।
अँ
यहाँनिर चाहिँ परिवर्तन पहिलाको भन्दा धेरै भएर गयो।
मान्छेले गरेको नि यो परिवर्तन त,
अब मान्छेले गरेको हो कि अब कसरी भएको, अब हुनु त अब जस्तै विद्युतहरू जहीँ तहीँ जडाउनु भयो, बाटोघाटो भयो, धेरै गाडी गुड्यो, त्यसरी अब जङ्गलहरू मास्दै गयो, अनि त्यो किसिमबाट पनि होला भन्ने चाहिँ भइरहेको छ।
मान्छेले गरेको नि बाजे। रुखहरू काट्यो मान्छेले धेरै। मान्छेकै गल्ती हो।
अब अहिले हाम्रो मान्छेहरू भन्छ अब यो यहाँको चाहिँ अब तराईमा पहिलेदेखि बसेको 32 सालदेखि 35 सालदेखि आएर बसेको हामी। अब पहिला चाहिँ यस्तो गरम भएको जस्तो त लाग्दैन थियो, लाग्दैन थियो, लाग्दैन। मैले भनिरहेको छैन, उहाँले चाहिँ वर्षमा 2 इन्ची हिउँ घट्छ, ताप बढ्छ अन्नपानीहरू पनि अब माथितिर चाहिँ अब भदौमा औसत कार्तिकमा पाक्ने मकै भदौमै पाक्यो अरे पहाडमाथि पहाडतिर भन्ने कुरा भइरहेको छ। यति कुराहरू चाहिँ अब बुझ्दैन। अनिखेर तापक्रम बढेको चाहिँ बुझ्दैन, अनि गर्मी चाहिँ भयो भन्छ। अब यो मान्छेहरूले अनिखेर सम्झायो, फेरि भोलि त फेरि त्यसै भन्छ।
यसको मेन उपाय भने चाहिँ रुखै रोप्नु हो क्या बाजे?
बोट बिरुवाले
बोट बाजेले त टन्नै रोप्नु, बोट बिरुवै बोट बिरुवा बाजेको जङ्गलै छ नि यहाँनिर। मान्छेको यति यति जग्गामा यति यति रुख रोप्नु भयो भने मान्छेले
यस्तै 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 हुन्छ, पानी सुक्छ भनेर अब 35 सालमा चाहिँ अब त्यो चाहिँ विचार चाहिँ सरकारको अब अगाडि नै भएको, तर 35 सालमा चाहिँ यो पथरी संसारीको चाहिँ यो महेन्द्र राजमार्गदेखि दक्षिणको जग्गाहरू हात्ती लेदा पेल्टीमारी बोकुवा चिउरीबासलाई चाहिँ सट्टा भर्ना दिएर यहाँको यो सबै जङ्गल हो। यो जङ्गललाई चाहिँ मासेर अब चाहिँ बसोबासो गरायो। त्यो के को लागि गरायो भने हात्ती लेदामा पनि मान्छे उठाएर वन पाल्ने, पानीको स्रोत बढाउने, पेल्टीमारीमा पनि त्यस्तै, बोकुवामा पनि त्यस्तै, जङ्गल नमास्ने र चिउरीबासमा उयो चिउरीबास यो धनकुटाको के अरे यही साङ्गुरीको यतापट्टिको त्यो भन्दै फुर्सीदेखि माथिको चिउरीबासलाई पनि अनिखेर चाहिँ अब त्यहाँको त्यो धरानलाई पानी सुक्छ भनेर चाहिँ त्यहाँ चाहिँ बसोबासोलाई
जङ्गल नबास्ने भनेर। ए धरानको कुरा त हर्क साम्पाङले बोट बिरुवा रोपेको छ नि त, त्यस्तो हुनु पर्यो क्या होइन बाजे?
अनि त्यो सारे त्यो चाहिँ अनिखेर यता बसे के अरे सट्टा भर्ना तराईमा दिएर वन जङ्गल पाल्ने भनेको। तर अहिले गएर हात्तीले त पनि मान्छे बसोबासो उतिको भरिराखेको छ, पेल्टीमारी पनि भरिराखेको छ, बोकामा पनि भरिरहेको छ, त्यही चिउरीबासमा पनि भरिराखेको छ।
पेल्टीमारी त्यस्तै छ। त्यही कारणले चाहिँ यता सट्टा भर्नाको कारण चाहिँ मुख्य कारण चाहिँ त्यही हो बाजे।
अनि अहिले फाइदा कसरी लुटिरहेको छ भने त्यो हात्तीले त पेल्टीमारीतिर अब यता पनि 2 बिघा 4 बिघा सट्टा भर्न पायो, उहाँ पनि छोडेन अब हेर है।
ए अहिले बुझेँ क्या मैले चाहिँ। त्यो छ त मान्छे।
फेरि तिन त्यो धेरै धेरै जग्गा हुनेको चाहिँ जुन चाहिँ अब सट्टा भर्ना यता दिएपछि त्यहाँ चाहिँ अब मोही भनेको चाहिँ अब अध्यायमा बस्ने हुन्थ्यो नि, त्यसलाई पनि 1.5 बिघा जग्गा दियो। यो पथरीको चाहिँ यो जुन चाहिँ हाम्रो अब यो झोडामा 1.5 बिघा जग्गा त्यसलाई पनि
दुईतिर दियो, दुईतिर दियो, उता नि दियो यता नि दियो।
महिला पनि थियो। अनि यो जुन चाहिँ लाक्पाहरू भन्छ नि, यो त्यो लाक्पाको बाबुले चाहिँ अब एक परिवार बाबु छोराहरू अब त्यहाँ अध्याय बसेको, तर मोहीमा त बाबुलाई 1.5 बिघा, जेठा छोरालाई 1.5 बिघा, माइला छोरालाई 1.5 बिघा, कति कति भयो 3 बिघा 4-5 बिघा त यिनीहरूले पायो अब फ्रीमा उनीहरूले।
5.5 बिघा
अनि यस्तो किसिमको चाहिँ
लाफारबाई भयो।
ए त्यस्तो कुरा नगर न, सुनेर फेरि तिमीहरूलाई कुट्नु आउला।
यो ठाउँको यो ठाउँको बसोबासोहरू यो कारणबाट भयो।
होइन सत्य कुरा त के हो त नि? ए हाल्नु कि नहाल्नु बाजे भरे यो लाक्पाको बारेमा हाल्नु बाजे भिडियोमा हाल्नु कि नहाल्नु यो लाक्पाको बारेमा नि?
अब फेरि हाल्नु होइन, उनीहरूले पाएको त उनीहरू राम्रो कुरा हो नि त्यो त, उनीहरूले त पायो नि त, उनीहरूले त मैले पनि त 1.5 बिघा जग्गा पाउनु भनेको त्यो अर्काको चोरेको होइन नि त बिचरा, उनीहरूले त सरकारले नै दिएको हो नि।
ए ए पाएको कुरा हो। ए
अब योभन्दा पहिला अब यहाँ के छ भने यहाँ अब सुकुम्बासीको कुराहरू आयो नि होइन, यहाँ सुकुम्बासीको बसोबासो थुप्रै छ, तर यो पहिला हात्तीले त पेल्टीमारीकै सट्टा भरानाको आउने मान्छेहरू जो धनीवासी त्यो जुन चाहिँ जो पाउने नाम भएको मान्छे पूर्जा पाउनेहरू चाहिँ आएर बस्ने चाहिँ बसिहाल्यो, नबस्ने ठाउँमा चाहिँ अहिले यो बसोबासो छ नि जुन अर्को मान्छे झोडे नेताहरूले फेरि बसोबासो गरेर अहिले सुकुम्बासी बसोबासो छ नि यहाँ जुन पथरी संसारे यो क्षेत्रभित्र यो सबै यिनीहरू चाहिँ अब त्यो सट्टा भरानाको मात्रै त्यो जुन चाहिँ सट्टा भराना पाउने मान्छे नबसेर अर्को मान्छे अगाडि बसेर त्यहाँ अब त्यो सट्टा भरानावालालाई बस्नु नदिएर अहिले यिनीहरूले बसोबासो गरिरहेको छ।
आमाले कन्फ्युज गराउनु भयो।
यिनीहरूको चाहिँ अहिले बसोबासो गराउनुलाई त्यो जुन चाहिँ जग्गा धनीले चाहिँ उसको जग्गा पाउनुको लागि चाहिँ यहाँ गाह्रो भइरहेको छ। त्यसलाई चाहिँ सरकारले के भनिरहेको छ भने अहिले 50-50, एकचोटि भने 40% 60 जग्गा धनी पूर्जावालालाई अनि चाहिँ 40 चाहिँ बसोबासोलाई दिने भन्दाखेरि पनि भएन र अहिले 50-50 भन्दा नि म नमानेर त्यो
ए ल बाजे, आजलाई हाम्रो कुरा यति नै। पानीको गफ भयो, हाम्रो पथरीको गफ भयो है बाजे होइन? यो चाहिँ पथरीको कुरा हो।
हाम्रो पथरी संसारले
खास चाहिँ पानीको क्लाइमेटको जलवायु परिवर्तनको बारेमा कुरा गरेको बाजे र मैले। अब यहाँ जलवायु परिवर्तनले मान्छेलाई कता कता पुऱ्याएछ त होइन बाजे?
अनि त्यसो भएर अब यहाँनिर अब यो खड्डी पर्दाखेरि के भयो भने होइन त हिजो मलाई चाहिँ यो माथिल्लो विक्रमले आएर भनेको अब यो पहिला हामीले चिसो पानी पहिलेको बान पहिले थियो हाम्रो, त्यो पानी ल्याउँथ्यो। अहिले बसोबासो थपेर चाहिँ सब पानी उताको पानी त्यस्तै अब साझेदारीमा उनीहरूलाई हामीले छोडिदियो। अब घरिघरि मात्रै हामीले ल्याउँदाखेरि हाम्रो अधिकार छ। अनि यो पानी यो तल्लो यो गुयो हुने चाहिँ हामीले बाँध बाँधेर अब यो पानी प्रशस्त थियो। अहिले गएर हिजो बिक्री भनेको त 21वटा चाहिँ बोर्डिङ गाडेर बोर्डिङ ल्याएर चाहिँ हाम्रो त्यो खोलाको बाँधको पानी तानेर चाहिँ सबैले खेतमा जल पारे अरे। त्यसो खर्च भयो। उतातिर चाहिँ अब भएन भने मोटर किन्नु पर्यो। साथीको खेत झिलिमिली भयो भने उसलाई नि झिलिमिली बनाउनु लाग्यो, कुदेर गएर मोटर किनेर ल्याएर पानी लायो। तर उनीहरूले त्यो पानी लायो। अब हिजोदेखि पानी आइगयो, त्यो लागेको पानी त्यो पानी लाग्यो भन्दा यो पानी धेरै अब चाहिँ गुणस्तरीय चिज हो।
खर्च गरेको काम भयो।
यसले अब धेरै फाइदा गर्यो त्यसले भन्दा। तर उनीहरूलाई नै फाइदा त भयो, तर अलिकति खर्च त भयो नि उनीहरूको।
खर्च भयो,
अब हाम्रो यताको मान्छेको दुश्मन के भयो भने सबै हाम्रो पानी त्यो माथि उनीहरूले थुन्यो, हामीलाई चाहिँ सुक्खा लाग्यो।
तर हामीलाई पानी पायो आफू, भगवान्ले पानी दियो माथिबाट।
के गर्नु यसको लागि के गर्नुपर्छ भनेर चाहिँ मसँग कुरा भयो हिजो होइन। मैले भन्यो पहिला बाँध बाँध्दाखेरिमा चाहिँ 2-3 किलोमिटरभन्दा अलिक दुरीमा मात्रै बाँध बाँध्नु पाउने भन्ने चाहिँ सरकारको आदेश थियो भने मैले होइन। अब यो पानी बोर्डिङले पानी तानेको बारेमा त अब विरोध गऱ्यो भने अब त्यो पनि होला हो, त्यो त विरोधको माथि विरोधै हुन्छ। अब त्यो बेला झन्झट गर्नुभन्दा एक दिन पानी परिहाल्छ, पानी बढेर आयो भने त्यसले थुन्ने नि होइन, पानी आउने हो यतै।
थुन्नै सक्दैन।
तर हिउँदोमा चाहिँ हामीले त्यो पानी पाउँदैन, किनभने तिनीहरूले बोर्डिङ गरेर तानिहाल्छ।
ए सुक्खा हुने यो त।
अनि हामी चाहिँ अब एउटा हामीले एउटा बोर्डिङ गाडेको थियो, त्यसमा पनि हाम्रो साथीहरू कोही चासो लिँदैन, यसो पैसा तिर्नुपर्छ भनेर हो कि के हो। अब पानी चाहिँ बोर्डिङ चाहिँ गाडी आएछ, पानी सञ्चालन गरौँ गरौँ भन्छ, ऊ साथीले चाहिँ ल ल ल त भन्छ, तर गर्नु चाहिँ होइन।
ल बाजे आजलाई,
ल समाप्त, अब यति नै हो। अब यो अरू धेरै कुरा त धेरै छ, फेरि पनि गरौँ ल है।
आज बाजे गफ।